हरेक दिन हजारौं नेपाली युवाहरू एउटै सपना बोकेर लाइनमा उभिन्छन्, नेपाल छोड्ने सपना। तर प्रश्न यो हो, किन? किन यति धेरै युवा, जोस, जागर र सपना भएका मान्छेहरू आफ्नो देश छोड्न बाध्य छन्? यो केवल पैसा कमाउने कुरा होइन, यो अवसरको खोजी हो। यो त निराशा र सिस्टमप्रति अविश्वासको परिणाम हो र अन्तमा यो आशाको एक अन्तिम प्रयास हो। आज हामी गहिरो गरी बुझ्नेछौँ किन नेपाली युवा विदेश जान्छन् र यसको असर हाम्रो देशमा के पर्छ। नेपालमा रोजगारीको अवस्था निकै कमजोर छ। युवाहरू बेरोजगार छन्, पढे लेखेका पनि काम नपाएर वञ्चित छन्। 19% भन्दा बढी युवा बेरोजगार छन्। हरेक दिन करिब 1700 नेपाली वैदेशिक रोजगारका लागि देश छोड्छन्। मलेसिया, कोरिया, गल्फ मुलुकहरू, यी देशहरू नेपाली श्रमिकले भरिएका छन्। तर प्रश्न हो, हामीले आफ्नो देशमा किन ती अवसरहरू सिर्जना गर्न सकेनौँ? नेपालमा गुणस्तरीय उच्च शिक्षा पाउन अझै गाह्रो छ। सीमित कलेज, पुरानो सिस्टम र जागिरको कुनै ग्यारेन्टी छैन। त्यसैले जापान, अस्ट्रेलिया, क्यानाडा यी देशहरू आज नेपाली विद्यार्थीहरूले भरिएका छन्। विदेश पढ्न गएपछि धेरै फर्किँदैनन्, किनकि यहाँ फर्किएर के गर्ने? राजनीति जनताको सेवामा होइन, आफ्नै स्वार्थमा केन्द्रित भएको महसुस गरिन्छ। विकासको कुरा चुनावको बेला मात्र सुनिन्छ। काममा घुस, प्रोजेक्टमा ढिलाइ अनि युवाको आवाज सुन्ने कसैलाई फुर्सद छैन। त्यसैले धेरैका लागि विदेश जानु अब विकल्प होइन, यो एक मात्र बाटो हो। देश छोड्नु सजिलो होइन। विदेशमा न रात मिठो हुन्छ, न खाना आफ्नै जस्तो लाग्छ। तर बाध्यता यस्तो छ, भविष्यको लागि, परिवारको लागि, आत्मसम्मानको लागि धेरैलाई टाढा जानुपर्छ। विदेश जाने मानिसहरू भन्छन्, यहाँ रहन मन लाग्छ तर बस्न सकिँदैन। हामी आफ्नो सपना विदेशमै बगाइरहेका छौँ। नेपालले मानिस मात्रै गुमाइरहेको छैन, उसले आफ्नो सम्भावना गुमाइरहेको छ। तर के अब पनि ढिला भइसकेको हो? होइन, अझै पनि यहाँ केही युवाहरू छन् जो नेपालमै केही गर्न चाहन्छन्। हामी परिवर्तनको बाटो रोज्न सक्छौँ, युवाहरूलाई सुन्न सकिन्छ, अवसर यहाँ पनि सिर्जना गर्न सकिन्छ। तपाईँको विचार के छ? युवाहरू नेपाल बसुन् भन्ने चाहनुहुन्छ? के त्यसको लागि सरकार, समाज र हामी सबैले केही गर्नु पर्दैन? कृपया कमेन्ट गर्नुहोस् र यदि यो विषय तपाईँलाई महत्त्वपूर्ण लाग्छ भने भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।